हेलो साथी, गुड मर्निङ, नमस्ते, सेवारो। म पुनम लिम्बू होइन। सधैँ सधैँ जस्तै म भ्लग बनाउन गइरहेको छु। सधैँ जस्तै भन्दा मतलब त्यत्रो धेरै मेरो भ्लग त आउँदैन कहिले काहीँ होइन, तर आज चाहिँ स्पेसल डे भएकोले गर्दाखेरि भ्लग बनाउन त भनेर होइन। आज चाहिँ मेरो चाहिँ होइन, मेरो बुढोको चाहिँ एकदम स्पेसल डे रहेको छ। आज चाहिँ मेरो बुढोको बर्थडे रहेको छ। अनि म उहाँलाई सरप्राइज दिउँ न त होइन। अब सँगै भएको बेलामा सधैँको बर्थडे सँगै भइँदैन पनि त, अब विस मात्रै हुन्छ नि त। आज चाहिँ मैले केही विस पनि गरेको छैन, आज मैले चाहिँ बर्थडे जस्तो पनि गरेको छैन होइन, केही पनि गरेको छैन। आज चाहिँ म थोरै सरप्राइज दिउँ न त भन्ने मलाई लागेर होइन, सरप्राइज गरौँ न त, अनि सरप्राइज गरेको बेलामा थोरै भ्लग पनि गरौँ न त भनेर थालेको हो होइन। आजको भ्लग कस्तो लाग्छ होइन, आजको सरप्राइज कस्तो लाग्छ तपाईँलाई होइन, हेरिदिनु होला होइन। अनि सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले कति धेरैजनाले सब्सक्राइब गरिदिनु हुन्न नि त, हेर्नु मात्रै हुनुहुन्छ, हेरी मात्रै दिनुहुन्छ। हेर्नु भएको पनि ठुलो कुरा हो, तर अझै सब्सक्राइब गरेर मलाई चाहिँ सपोर्ट गरिदिनु भयो भने अझै धेरै राम्रो होइन। मलाई चाहिँ खुसी लाग्छ होइन, हेरिदिनु भए पनि खुसी लाग्छ, तर सब्सक्राइब गरिदिनु भए पनि अझै धेरै खुसी लाग्छ होइन। तर आज चाहिँ म सरप्राइज गर्न चाहिँ सक्छु कि सक्दिनँ भन्ने मलाई लागिरहेछ। अब म मेरो काममा जानुपर्ने हुन्छ होइन। अब काममा गएर आएर कतिखेर अब मतलब टाइम मिलाएर होइन, टाइम मिलाएर गर्छु भन्ने चाहिँ लागिरहेछ। गर्न सक्छु सक्दिनँ होइन, हेर्नु होला होइन। सरप्राइज के होला भन्ने पनि तपाईँहरूलाई लागिरहेको होला। सरप्राइज पनि हेर्नु होला कस्तो हुन्छ होइन। त्यति धेरै ग्रान्ड त होइन, त्यति धेरै भव्य रूपले गर्ने त होइन, तर थोरै बुढालाई खुसी होइन, ए सरप्राइज ए हे सरप्राइज मेरो लागि भन्ने होस् त भनेर होइन। स्कुल जानुपर्ने हुन्छ। अनि स्कुलबाट आएर त्यस पछाडि होइन, स्कुलबाट बाटै बाटो उता गएर हुन्छ कि होइन, उतै उतै जानु पऱ्यो, नानीलाई चाहिँ घर पठाउनु पऱ्यो, अनि म चाहिँ उतै उतै जानु पऱ्यो, अनि सानो केक ल्याउनु पऱ्यो भनेर अनि बुढालाई चाहिँ भरे राति सरप्राइज भन्नु पऱ्यो भन्ने लागेको छ मलाई चाहिँ। सोचेको छु मैले चाहिँ, हुन्छ हुँदैन, सक्छु सक्दिनँ होइन, कतिको सक्दो रहेछु, let's see, हेर्दै गर्नु होला होइन कस्तो हुन्छ। अहिलेलाई चाहिँ अब जानुपर्ने हुन्छ होइन, अहिलेको लागि बाई होइन। अब कस्तो हुन्छ हेर्दै गर्नु होला। अब भरे रातिको प्लान होइन कस्तो हुन्छ, let's see. अनि साथी, आज मैले विस पनि गरेको छैन मेरो बुढोलाई, केही पनि गरेको छैन, फोटो पनि लगाएको छैन होइन, केही पनि टिकटक अथवा फेसबुक केही पनि गरेको छैन। ह्याप्पी बर्थडे टु you बुढो पनि भनेको छैन। तर अब यही भिडियो मार्फत मेरो बुढालाई धेरै धेरै जन्मदिनको शुभकामना होइन। अब मलाई यसरी नै माया गरिराख्नु, साथ सपोर्ट गरिराख्नु होइन, यसै गरी सपोर्ट गर्नु, यसै गरी माया गर्नु, अनि यसै गरी केयर गर्नु सधैँभरि। एकदम धेरै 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 जन्मदिनको शुभकामना होइन। अब अरू त अब बुढीले एउटा वाइफले भन्ने भनेकै सपोर्ट गर्नु, माया गर्नु, बुढोले थोरै इज्जत दिनुभयो भने पनि मन खुसी लाग्छ नि त। अनि त्यही त हो, इज्जत दिनु, सपोर्ट गर्नु, मलाई सधैँ पनि अहिले जति गरिराख्नु भएको छ होइन, त्यस्तै गरिराख्नु, सधैँभरिलाई भइरहोस् यो माया, यो सपोर्ट होइन, यो इज्जत होइन। त्यही भन्न चाहन्छु तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना बुढो होइन। अब तपाईँलाई मेरो बुढीले आज किन मलाई फेसबुकतिर पनि केहीतिर पनि मलाई केही भनेको छैन जस्तो लाग्दैछ होला तपाईँलाई होइन। तर यो भिडियो मार्फत तपाईँलाई भन्दैछु, ह्याप्पी बर्थडे टु you बुढो, many many happy returns of the day. सधैँ खुसी रहनु होइन। अब तपाईँले सोचेको कुरा सबै सफल होस् त भन्छु होइन, तर हुँदैन। कति कुरा सफल हुन्छ, कति कुरा हुँदैन, त्यस्तै हो। आउँदै हुनुहुन्छ, थाहा पाउनुहुन्छ। हेलो साथी, फाइनली होइन छुट्टी पनि भयो मेरो। अनि त्यस पछाडि बजार गएर यसो सानो केक लिएर आएको छु होइन, सरप्राइज दिनलाई। हेरौँ सक्छु सक्दिनँ। मेरो लागि चाहिँ बजार जानु पनि एकदम च्यालेन्ज थियो होइन। अब स्कुटी कुदाउन पनि अलिक जस मजाले उयो गरेको छुइनँ नि त, कुदाएको छुइनँ नि त। अनि स्कुल मतलब राम्रो बाटो छ त्यहाँ चाहिँ, अनि अलिक बजार पुग्दा चाहिँ अलिक लामो दूरी भयो नि त, अनि त्यही भएर अलिक गाह्रो गाह्रो थियो, त्यही पनि गएर आएँ साथीहरू।
अब घर जाने होइन, अब घर नजिकै पुगेको छु। अब केक चाहिँ लुकाउनु पर्ने हुन्छ डिक्कीमा होइन। अब भरे देख्नुभयो भने त के हो भन्ने हुन्छ नि त। अहिले लुकाउने साथीहरू, केक चाहिँ यहाँ राखेको छु, अब लुकाउँछु साथीहरू डिक्कीमा। Let's go साथीहरू, अब जाउँ घरमा होइन, घरमा जाउँ, भरे राति सरप्राइज हेरौँ कस्तो हुन्छ होइन। त्यस्तो धेरै ग्रान्ड त छैन, तर यसो मेरो लागि स्पेसल, उहाँको लागि स्पेसल गराइदिउँ न त भन्ने लागेको, त्यही भएर let's go, see you. Finally म चाहिँ घरमा आइपुगेँ होइन, घरमा आइपुगेँ। अनि घरमा अब यस्तो हो नि त साथीहरू, मलाई आज ढाँट्न कस्तो गाह्रो पर्यो यतिन्जेल होइन। अहिले चाहिँ मैले पठाएको छु, तल घर जानुहुन्छ, पठाएको छु भन्दा पनि जानुहुन्छ क्या आफै पनि। त्यहाँ यताउता कामहरू गर्नुपर्ने हुन्छ, राति यसो वस्तुहरू थन्क्याउनु पर्ने हुन्छ, अनि त्यसको लागि जानुभएको छ। म चाहिँ अहिले घरमा छु। अब मैले चाहिँ छिटो छिटो खाना पकाएर बनाउनु पर्ने हुन्छ होइन। यसो अब हुन्छ नि त, थोरै तयार गर्नुपर्ने हुन्छ होइन। आउनु हुँदाखेरि चाहिँ सरप्राइज दिनुपर्ने हुन्छ मैले चाहिँ होइन। आज मलाई ढाक्न यस्तो गाह्रो भयो। नानीलाई स्कुलबाट आयौँ, आएर नानीलाई चाहिँ रोडबाट घर पठाएँ। अनि घर पठाएर म चाहिँ उतै उतै बजार गएको नि त। अनि म कहिले पनि त्यसरी ड्राइभ अलिक त्यसरी बजार लगेको थिइनँ स्कुटी। मलाई एकदम च्यालेन्ज पनि थियो स्कुटी उता कुदाउनलाई। अब अलि धेरै गाडीहरू कुद्छ नि त यता गाउँमा भनेको एउटा एउटा मात्रै कुद्छ, सजिलो पनि हुन्छ। अनि मलाई चाहिँ डर पनि लागिरहेको थियो, मेरो लागि चाहिँ एकदम च्यालेन्ज पनि थियो। अनि बिस्तारै गएँ। अब हुन त केही हुँदैन बिस्तारै कुदाउँदा, तर मनमा डर। अब पहिले पहिले कुदाउँदा त मनमा डर हुन्छ नि त, अगाडि नै कुदाउँदा पनि ला गाडी आयो भने ला भन्ने हुन्छ होइन। जस डर लाग्छ मलाई चाहिँ। अनि मलाई मात्रै लाग्छ कि सबैलाई लाग्छ कि त्यो चाहिँ थाहा भएन होइन, मलाई चाहिँ त्यसरी लाग्छ। अनि कहिले यस्तो कामहरू गर्दिनँ नि त। अब यत्रो एउटा सानो कुरा पनि, मतलब 5 रुपियाँदेखि 10 रुपियाँदेखि पनि त्यहाँदेखि माथिको कुराहरू प्रायः सबै सेयर हुन्छ क्या। अब सेयर गर्छु म चाहिँ, अब गर्नु नगर्नु, गर्नु नगर्नु होइन, आफ्नो आफ्नो कुरा हो, तर म चाहिँ गर्छु क्या। अनि सानो कुरा पनि अब त्यसरी झुक्क्याउनु चाहिँ, ढाँट्नु चाहिँ कस्तो आज चाहिँ गाह्रो भइरहेछ, बा रिसाउनु पो भयो कि मनमा पिर होइन। तर अब नरिसाउनु होइन, यही भिडियो मार्फत होइन। अब भरे भन्नु त भन्छु यस्तो यस्तो हो भनेर, देख्नु पनि हुन्छ होला, देख्नु पनि हुन्छ, रिसाउनु त हुन्न होला होइन। तर पनि मलाई चाहिँ अहिले चाहिँ कस्तो लागिरहेछ, कता शङ्का गर्नुभएको छ कि कता गई भन्ने खालको, त्यो खालको एक खालको भएको छ कि जस्तो मलाई लागिराखेको होइन। तर अहिले चाहिँ जानुभएको छ। अब मैले चाहिँ साथीहरू छिटो छिटो खानासाना बनाएर त्यहाँ तयार पार्नुपर्ने हुन्छ होइन। Let's go साथीहरू, हेरौँ है। फाइनली साथीहरू सेटअप पनि हेर्नु, जस उयो पनि यस्तो भयो। बेलुनहरू चाहिँ ल्याएको छैन, अब त्यो त्यत्रो उयो गरिनँ मैले, सानो थोरै ह्याप्पी बर्थडे भनेर। अनि केक चाहिँ यहाँ छ साथीहरू, सानो केक थोरै, ए ह्याप्पी बर्थडे बुढो भनेर होइन, ह्याप्पी बर्थडे बुढो भनेर बनाएको यो केक चाहिँ सानो उहाँलाई स्पेसल फिल गराउनु पर्यो भन्ने मात्रै लागेर हो। त्यत्रो राम्रो उयो गरेर, त्यत्रो राम्रो चट्टै बनाएर होइन, तर सानो उहाँ एकैछिन नहुनु भएको बेलामा होइन, जानुभएको बेलामा चट्टै, उहाँ नहुनु भएको बेलामा एकछिन होइन। अब मेरो अझै काम छ होइन, यहाँ के के घरको कामहरू गरेको छैन साथीहरू। यो बनाउँदा बनाउँदै अब घरको काम गर्नुपर्ने हुन्छ। कहाँ हुनुहुन्छ अहिले आइपुगिहाल्नुहुन्छ होइन साथीहरू होइन। अब यहाँ हुनुहुन्छ होइन, आउनुभयो, आएको बित्तिकै यहाँ बाँधिदिएको कपाल, आँखा बाँधिदिएको देख्नुहुन्छ नि त। नानी लिएर आऊ त, यहाँ लिएर आऊ त। ए नानी चुपै चुपै नभन है। एकछिन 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 नानी, एकछिन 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 नानी, एकछिन ल, एकछिन एकछिन बिस्तारै ल्याऊ त। यता तिमी यता जाऊ ल।
कहाँ?
ए, आउनु आउनु, नल्ली आउनु है, नल्ली यता आउनु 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 आउनु। यहाँ तिमीले उभिनु है, नल्ली उभिनु ल। देखायौ ल। ए एकछिन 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 है ल।
बाबा, एकछिन एकछिन।
लु खोलिदियो। खै खोलिदिएन त अनि।
एकछिन बाबा।
Happy birthday!
Thank you, buddy, thank you.
Happy birthday, बुढा!
Birthday dear बुढो, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear बुढो, happy birthday to you. कस्तो लाग्यो बुढीको सरप्राइज? तर हाम्रो केक चाहिँ साथीहरू, केक चाहिँ बर्थडे नै भयो यहाँ होइन, यस्तो भयो होइन साथीहरू।
थाहा थिएन, यति पनि सोचेको थिइनँ केही होला।
नखानु, भयो, लु भयो, लु भयो। अनि कस्तो लाग्यो?
बुढो कहिले बजार जान्छ भन्नु जस्तो पो लागेको रहेछ त। आम्मामा।
अनि कस्तो लाग्यो आज मलाई आज?
Thank you बुढी, thank you.
त्यो मेरो सरप्राइज कस्तो लाग्यो तपाईँलाई होइन? अब त्यस्तो ग्रान्ड त छैन होइन, बुढीले सक्ने भनेकै गर्ने भनेकै के गर्ने यति नै हो होइन।
ल, छोरालाई।
तपाईँको विस पुरा होस्, तपाईँले सोचेको पुरा होस् सबै होइन। सधैँ यत्तिकै पाइरहौँ यो माया, यो साथ, यो सपोर्ट होइन साथीहरू। यो माया, यो साथ, यो सपोर्ट, यो इज्जत सधैँ मिलिरहोस् होइन। अनि पहिले त तपाईँ खानु। Happy birthday, happy birthday. अब आजको
ल, गिफ्टै ल, यता छोरालाई।
अब त्यत्रो एक्सपेन्सिभ गिफ्ट त दिन सकिएन होइन बुढालाई, त्यत्रो एक्सपेन्सिभ गिफ्ट त दिन सकिँदैन होइन बुढालाई। तर पनि यसो बुढालाई स्पेसल होस् सँगै हुँदा होइन। अब सधैँ सधैँ वर्षसँगै पनि त भइँदैन।
Thank you बुढी।
सधैँ सधैँ वर्षसँगै पनि त भइँदैन होइन।
आज त साँच्चै यस्तो ढाँटेको कि मामु छोराले, आमामा।
छोरालाई त थाहा नै थिएन मैले।
बजार पुगेर आउने बित्तिकै पो यहाँ त रेडी।
अनि साथीहरू होइन, मैले त केही गरेकै छैन आज, भात त पकाएँ अनि केही नै गरेको छैन। मलाई यसैमा ठिक भयो। कतिखेर आउनुहुन्छ होला, ला देख्नुहुन्छ होला, छिटो आउनुहुन्छ होला होइन। बल्ल बल्ल यसो यो पनि खाटमुनि लुकाउँदा लुकाउँदा होइन साथीहरू, कस्तो गाह्रो भएको थियो। त्यस्तै हो साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई सरप्राइज होइन?
होइन, यो त मैले साँच्चै नसोचेको भयो आज त।
मेरो सानो सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मेरो सानो सरप्राइज कस्तो लाग्यो?
नसोचेको। नसोचेको थियो त, नसोचेको, आमामा, एकदम।
खुसी जिन्दगीमा जिन्दगीमा
बुढीले कहिले ढाँट्दैन, आज कहाँदेखि तल स्कुलबाट खुरुखुरु आउने भनेको त नानी मात्र आउँछ, नानी त नानीले भन्छ मामु त तल आन्टीकोमा जानुभयो। अहिले आन्टीकोमा जाँदा आन्टीले मैले सोधेको त आएकै छैन। ए आज के भयो त, कहिले नढाँट्ने बुढी, मलाई टेन्सन लागेको थियो, अब त टेन्सन मुक्त भयो।
आयो, मलाई लागिरहेको थियो नि साथीहरू, भनेको थिएँ नि अघि, मलाई कस्तो पिर लागिरहेछ। म कहिले अलिकति 5 रुपियाँदेखि लिएर सम्म केही नढाँटेको, आज म कसरी यो सरप्राइज म पुरा गर्न सक्छु होला भनेर मलाई टेन्सन लागेर टाउको पनि दुखिरहेको थियो क्या साथी। ला लाई नै गयो। भगवान्, मेरो दुःख देखिदिनु भयो। अनि यहाँ आउनु त बुढो, के भनेको अरे, के गरेको अरे?
त्यही त स्कुलबाट छोरो मात्र आयो, खै मामु भनेको, मामु त मलाई रोडबाट यता पठायो, मामु तल काकीकोमा जानुभएको थियो त भरे एकछिनमा आउनुहुन्छ अरे, एकछिनमा भन् मेरो छोरोलाई चाहिँ त्यसो भन्यो।
भन्दा।
सोद्धाखेरि खोइ मामु भनेको त मामु त तल काकीकोमा जानुभयो। होइन मैले त सोचेँ होइन कहिले यसरी स्कुटी लगेर त तल नजाने मान्छे, उतादेखि ढोकाबाट हाई हाई भन्दा म चाहिँ अलिकति रिसले हाई पनि नभनी बसेँ, भरे मात्र हाई भने। अब कहिले नढाँट्ने मान्छे आज त ढाँट्यो।
साथीहरू, एउटा कुरा यहाँ सुन्नु न, आज त म पर ढोकाबाट हाई भन्छु, हाई भन्छु, अँ भन्नुहुन्छ, हाई किन नबोलेको हौ, गर्मी भएर यहाँ मर्नु आँटेको छु, त्यसो भन्नुभयो होइन साथी?
त्यही भने।
त्यसो भन्नुभयो होइन साथी, पक्कै अब बुढीलाई थाहा हुन्छ नि त मेरो बुढोको नेचर कस्तो भनेर, अनि पक्कै रिस उठेको होला जस्तो त लागेको थियो। अनि साथीहरू, अनि अलिक कस्तो कस्तो लाग्यो। अनि अब मेरो टाउको कस्तो, बिहान बिहान मैले भ्लग स्टार्ट गर्दै भनेको थिएँ नि तपाईँहरूलाई मैले, अब कस्तो भइरहेछ आज, म कसरी सरप्राइज गर्न सक्छु कि सक्दिनँ साथीहरू भन्दै थिएँ नि तपाईँहरूलाई, पुरा पनि गरेँ होइन साथीहरू।
नसोचेको।
अनि जे होस्, अनि जे होस्, अब सानो थोरै मेरो लागि चाहिँ स्पेसल, मेरो बुढोलाई स्पेसल फिल गराएँ होइन, गराएको मेरो लागि हुनुभयो कि भएन त्यो त उहाँकै ठाउँमा छ, तर मलाई चाहिँ एकदम खुसी लाग्यो।
छाँगाबाट जर्लाङ्ग झरे जस्तो भयो त हौ।
मैले मेरो लागि भन्दा पनि बुढालाई चाहिँ खुसी बनाऊँ, मेरो बुढा चाहिँ खुसी हुनुहोस् भनेर चाहिँ
अहिले चाहिँ खुसी भयो। अहिले चाहिँ अघि चाहिँ अलिक दुखी दुखी थिएँ, नानीलाई मात्र रोडबाट यता घरमा पठाएर अनि कहाँ गएको होला भने अनि नानीलाई सोध्छु खै मामु खोइ, तल आन्टीकोमा जानुभयो।
भन्ने चाहिँ लागेको थियो पक्कै।
अनि होइन हल्का, अनि कहिले नढाँट्ने मान्छे।
अन्त रिस चाहिँ उठाएको थियो किनभने यहाँ यो गाला नि साथीहरू, एउटा कुरा याद गर्नु कि रिसाउँदाखेरि यो गाला रातो यति चाहिँ रातो भएर बस्नुहुन्छ क्या। अनि किन के भयो भनेको त घामले पोलो अरे, अनि यता भित्र कस्तो शीतल छ अनि घाम त छैन त, अनि पक्कै रिस उठेको भन्ने चाहिँ मलाई लागेको थियो। साथीहरू मैले खाना मात्र पकाएको छु, सब्जीहरू केही बनाएको छुइनँ साथीहरू। एउटा कुरा भन्नुपर्ने विषय थियो क्या साथीहरू, आज मेरो बुढालाई चाहिँ थोरै थोरै लागेको थियो होला, बुढीले सधैँ पनि फेसबुकतिर अनि टिकटकतिर लाउँथ्यो, आज मलाई किन लाएन, ह्याप्पी बर्थडे पनि किन भनेन भन्ने चाहिँ फिल चाहिँ भयो कि थोरै थोरै जस्तो लागेको थियो।
Thank you बुढी। होइन त्यो त फेरि भयो।
अनि त्यही हो साथीहरू, अब मेरो बुढोलाई त्यस्तो लागेको थियो भने पनि त्यस्तो नमान्नु, तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना।
Thank you बुढी, thank you.
अनि त्यही हो, अब त्यही हो, जति भन्नु अघि मैले भ्लगमा भनिसकेको छु होइन, जति भन्नु भनिसकेको छु, भ्लग हेर्नु होला।
ल
तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना यो साथीहरू। अब बाई बाई होइन, अब जति लाइक comment subscribe गरिदिनु होला।
bye bye
तपाईँहरूलाई कस्तो लाग्यो मेरो सरप्राइज होइन त्यो पनि भनिदिनु होला होइन। मेरो अब त्यस्तो स्पेसल सरप्राइज त होइन, थोरै मेरो लागि मेरो बुढोको लागि स्पेसल गरौँ भनेर थोरै गरेको मात्रै हो, त्यत्रो स्पेसल पनि होइन। आजलाई बाई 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 साथीहरू, support me, subscribe me, loving me होइन।
bye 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 bye.
Bye bye. सबैजनाले हेरिदिनु होला कस्तो भयो अनि प्रतिक्रिया पनि गरिदिनु होला भन्दै नेक्स्ट भ्लगमा भेटौँला।
कमेन्टमा Bye bye.
Bye bye.